त्रुटि चाहिँ चारवटा कुरामा भएको हो। संविधान जारी गर्दा गर्दा धर्मनिरपेक्ष यो चाहिँ हाम्रो लागि नेपाली जनताकै लागि राष्ट्रकै लागि क्षति हो। त्यही क्षतिको बिहोर्नु परिरहेछ अहिले। त्यही संविधानको धर्मनिरपेक्ष राखेका दिनदेखिको यो स्थिति आइराखेको छ के पनि आउन सक्ला। अब फेरि चुनाव गर्नुपर्ने अवस्था आयो भने यो केही समय पछाडि चुनाव गर्न आयो भने कसको घाटा भयो त? यी नेताहरूको घाटा हुँदैन, यो राष्ट्रको घाटा हुन्छ। त्यही भएर राष्ट्रलाई पहिलो प्राथमिकमा राखेर हामी अगाडि बढ्नुपर्छ। अब सुन्नुहोस्, सुभाष चन्द्र नेम्वाङको मृत्युसँगै धेरै टिका टिप्पणी होलान्, म त्यसको लागि जान्दिनँ। तर मैले देखेको जसरी 72 सालको भूकम्प आयो नि, त्यस पछाडि संसदमा बसेर तुरुन्तै संविधान जारी भएको थियो, त्यही नै त्रुटि थियो। सुभाष चन्द्र चाहिँ नि नेम्वाङ चाहिँ नि यसरी जानुभयो, देशमा केही न केही इतिहास दिएर पनि जानुभयो, केही न केही इतिहास मेटाएर पनि जानु। हाम्रा पार्टीका अग्रज नेताहरूलाई पनि म के भन्न चाहन्छु भने यो देशको निकास कसरी दिन सकिन्छ, लड्न सिक्नुपर्छ। तर विचारले बन्दुकका गोलीले चाहिँ अब कस्तो हुन्छ भन्ने कुरो आजभन्दा 6-7 वर्ष अगाडिदेखि 12-13 वर्ष अगाडिदेखि हेरिसक्यौँ। तर त्यसो भन्दै गर्दा प्रचण्डलाई पनि म सम्मानै गर्छु, किनभने देशको अभित्र हो नि त, के गर्नुभएको छैन के गर्नुभएको छ भन्ने कुरो त्यो इतिहासले बताउँछ। मलाई त भोलि जाँदै हुनुहुन्छ नि त, के कुरा गर्छ त, के चाहिँ बसिरहनु हुन्छ सधैँ एकै ठाउँ? सुभाष चन्द्र जानु भएन, संविधान त जारी गरेको उहाँले नै हो नि, सम्मान गर्नुपर्छ नि। तर गर्नुभयो कति राम्रो कति नराम्रो त्यो कुरा हो, तर जानु त पर्यो त, जानु परेन। तर कुन ठाउँमा जानुहुन्छ अब? मृत्युमा पनि त्यति शान्ति छैन। देशका जनतालाई रुवाएर आउनुभयो कि खुसी बनाएर आउनुभयो त्यो आफ्नो कुरा हो, तर भोग्नुपर्छ उहाँले, मैले होइन। मैले अहिले थोरै प्रचण्डको कुरामा तपाईँ आउनुभयो नि, उहाँहरूलाई पनि सुझाव र सल्लाह छ। मान्छेका गल्ती हुन सक्छन्, तर उहाँहरू पनि यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा म व्यक्तिगत हिसाबले कुरा गर्दा गर्दा मरे, के का लागि मरे त? यही परिवर्तन ल्याउनु गयो। परिवर्तन हामीले त चित्त बुझेन त, हामीले बोली त अब। तर त्यो भन्दै गर्दा के प्रचण्डले घोक्रा ठेक्लाइहाल्ने हो र? होइन नि त। सच्याएर तिमी सही तरिकाले देश थाक त पनि गर्दिनँ। म कुनै पनि पार्टीको विरोध गर्ने मान्छे होइन र कुनै पनि उसको होइन, तर सिस्टमलाई राज्यको नीति नियम चाहिँ कडा हुनुपर्छ। त्यही नीति नियम कडा नभएको कारणले हामी यहाँ मजाले बोल्न पाएको हो नि त मिडियामा। तर मलाई पनि किन बोलिसियो भन्न सक्ने क्षमता राख्न सक्ने राज्यको हैसियत नभएको कारणले म पनि यहाँ आएर बोल्न सफल भएँ। उहाँ तिमीलाई जसले पनि राप्रपा होइन, सबै पार्टीले समर्थन गर्छ, किनभने तर तपाईँ चाहिँ पक्रिने छोडिदिने पक्रिने छोडिदिने यस्तो भइसकेपछि के छ भने खालि चाहिँ सत्ता मात्रै टिकाउने भनेर आम नागरिकले भन्दै गर्दा त्यतापट्टि मात्रै नलाग्नुहोस् न। मेरो भनाइ त यो हो नि, तपाईँ बाब प्रधानमन्त्रीलाई पनि सम्मान गर्नुपर्छ, राष्ट्रपतिलाई पनि सम्मान गर्नुपर्छ, अहिलेका चाहिँ संसदहरूलाई पनि सम्मान गर्नुपर्छ। हो, उहाँहरूका कमी कमजोरी होलान्, आफ्नो ठाउँमा छ, तर के छ भने त्यो संसद भएका भित्रका देशको लागि एक ठाउँमा एकजुट भएर चाहिँ सङ्घर्ष तीभित्र गऱ्यो भने हाम्रो यो लडाइँ नै हुँदैन क्या। यहाँ आवारा आवाजै उठाउनु पर्दैन गर्ने। अनि खालि चाहिँ जनतालाई चाहिँ यसरी सडकमा ल्याएर भिडाइदिने, अब चाहिँ जात जातिको त एउटा गाई काट्या भरभर दोष लागेको छ, अरू चाहिँ देश देशको लडाइँ गरेर चाहिँ चाइना, अब इन्डियाले हामीलाई यहाँ बोलाएन, उनीहरूको आफ्नो इज्जतको लागि होला सायद, हाम्रो यस्तो खिच्चातानी भएको कारणले पो हो किन? हामीले त जनताले त्यसरी महसुस गर्नुपर्छ। हे त G20 त्यस्तो चाहिँ सम्मेलन, त्यस्तो राम्रो कार्यक्रम, विश्वको चाहिँ त्यत्रो बडा ठुला नेता भोलि त्यहाँ केही नराम्रो चाहिँ होला कि भनेर नबोलाएको पो हो कि? हामी जनताले त त्यो पनि अवलोकन गर्नुपर्छ। हाम्रो नेताको त्यहाँसम्मको इतिहास हामीले हेर्नुपर्छ। अब किन बोलाइन छिमेकी राष्ट्र, एकजना बङ्गलादेशको चाहिँ एउटा चाहिँ महिला यस्तो राष्ट्रको प्रमुखलाई बोलाउँदाखेरि हाम्रो राष्ट्रको प्रमुखलाई चाहिँ किन बोलाउन सकिएन त? हामी त देशको पक्षमा बोल्ने मान्छे हो, तपाईँहरू नै नाइ नाइ भन्नुहुन्छ भने हामीले के गर्ने? घरमा झगडा भएन भने तपाईँहरूको घरको झगडा नभएपछि बाहिरको छिमेकीले कसरी फाइदा लिन्छ? लिँदै लिँदैन नि। तपाईँ घर बलियो भएपछि तपाईँको घर बलियो बनाउनु नसक्ने, छिमेकीलाई दोष दिने, छिमेकीको फाल्टु उसलाई दोष दिने, त्यस्तो गर्नु हुँदैन। यो एमसिसी राम्रो छैन भन्ने कुरा त प्रश्न सबैलाई थाहै छ त, तर थाहा हुँदा हुँदै पनि यो लागू भयो, त्यो हुनु हुँदैन त्यो देशको लागि भन्ने चाहिँ आम नागरिकको छ। तर केही समुदायलाई फाइदा होला, तर देशको लागि घाटा छ भन्ने कुरो त प्रष्ट भयो। अब कहाँनिर मिस्टेक छ भन्नुहुन्छ भने हाम्रा देशका राजनीतिक दलहरू एक ठाउँमा नआएसम्म एमसिसी क्लियर हुँदैन।